सृष्टि फर्निचर एन्ड फर्निसिङ सेन्टरमा व्यस्त छन् ऋषि गौतम। काठेखोला गाउँपालिका 8 घर भई बागलुङ नगरपालिका 2 मा व्यवसाय गर्दै आएका 45 वर्षीय गौतमको यो आफ्नै व्यवसाय हो। विगत 15 वर्षदेखि उनी निरन्तर व्यवसायमा सक्रिय छन्। किराना पसलबाट व्यवसायमा प्रवेश गरेका उनी अहिले फर्निचर सामग्री उत्पादन गर्नुका साथै बिक्री गर्दै आएका छन्।
यो खासमा यो व्यवसाय मैले 2069 सालदेखि सुरुवात गरेको, अहिले झन्डै 15 वर्ष जति भयो। यस्तो छ, यो व्यवसाय गर्नुभन्दा पूर्व मैले अरू व्यवसाय पनि गरिसकेको छु। मैले पहिला थोरै 45,000को लगानीमा किराना पसलबाट मैले व्यावसायिक यात्रा सुरु गरेको हो। पछाडि त्यही अवधिमै मैले त्यो गाडीहरूको पनि किराना पसल भएको भएर गाडी ट्र्याक्टर भएतिर पनि मैले लगानी गरेँ। त्यस पछाडि गर्दा गर्दै यो एकजना साथीसँग फर्निचर गरौँ भन्ने भयो। केही समय उहाँसँग पार्टनर गरेपछि फेरि यो सानो ठाउँमा अलिकति काम नपुगे जस्तो अनुभव भएर मैले फेरि एक्लै यो फर्निचर व्यवसाय सुरुवात गरेको। अब यो 15 वर्षको अवधिमा आइपुग्दा मैले यही फर्निचर बाहेक अन्यत्र मैले लगानी गरेको छैन। भनेको फर्निचरमै मेरो उता काठमाडौँ पनि एउटा रोयल चेयर इन्डस्ट्रिज एकजना साथीलाई पार्टनर लिएर गरेको छु। अब सबै लगानी यसमै छ भन्नु पर्यो। यो फर्निचर मैले झन्डै 25-30 लाखको लगानीमा 8 जना कामदारबाट सुरुवात गरेको हो। अहिले झन्डै 35-40 करोडको एराउन्डमा छ जस्तो लाग्छ मेरो लगानी चाहिँ। 50 जना जति, 42 जना त प्रत्यक्ष हुनुहुन्छ, 10-15 जना हाम्रो तलमाथि भइरहनुहुन्छ, 50-55 जनाको उसमा रोजगार पाउनुभएको छ।
व्यवसायमा प्रवेश गरेदेखि नै उनी निरन्तर सफलताको शिखरमा छन्। सफल व्यवसायीको परिचय बनाएका गौतम कैयौं व्यक्तिका लागि उदाहरणीय छन्। उनका कैयौं दाउल रोजीरोटीका लागि विदेश भौतारिँदा उनी भने बागलुङको व्यवसायमा चर्चा कमाइरहेका छन्। 45,000 रुपैयाँ लगानीमा व्यवसायमा प्रवेश गरेका उनले यो अवधिमा करिब 40 करोड रुपैयाँ लगानी पुर्याएका छन्। उनले 52 जनालाई रोजगारी समेत दिँदै आएका छन्।
यो सफलताको लागि सबैभन्दा मुख्य कुरा चाहिँ मेरो चाहिँ एउटा के छ भने नआत्तिने नमात्तिने मेरो एउटा उ छ। अनि एउटा कुरा निरन्तरता चाहिँ हुनुपर्दो रहेछ। अब कहिलेकाहीँ कुनै कुनै 2-3 वर्ष मैले घाटामा पनि यो व्यवसाय सञ्चालन गरेँ। त्यो घाटा हुँदा पनि म आत्तिएन। धेरै साथीहरूले मलाई ए तिमी त बिग्रियौ कि के भयो होइन भन्ने कुरा नि गर्नुभयो। धेरै भन्नाले त्यो आफू चाहिँ कमजोर भएको अवस्थामा, अप्ठ्यारो परेको अवस्थामा धेरैतिरबाट एउटा ऊ पनि हुँदो रहेछ। धेरैतिरबाट अलिकति अप्ठ्यारो अवस्थामा भनेको सबैको साथ नहुँदो रहेछ। आफै पनि म यो कुरामा म सफल हुन्छु भनेर एउटा आत्मविश्वास भयो भने निश्चय पनि मैले त्यस्तो अप्ठ्यारो पनि पार गरेको अवस्था हो।
उनी नितान्त उद्योगी र व्यवसायमा मात्र सीमित छैनन्। उनी सामाजिक कार्यमा पनि उत्तिकै सक्रिय रहँदै आएका छन्। बागलुङ उद्योग बाणिज्य संघका वरिष्ठ उपाध्यक्ष समेत रहेका उनी लायन्स क्लब इन्टरनेसनलमा पनि आबद्ध छन्। उनले सामाजिक रूपान्तरणको लागि महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। उनले यो सफलता त्यति सजिलै प्राप्त गरेका होइनन्। यहाँसम्म आइपुग्न कैयौँ पटक खण्डर खाएका छन्। साथी सङ्गीबाट हेपिएका छन्, आफन्तबाट टाढिएका छन्। अप्ठ्यारोको बेलामा आफन्तले गर्ने नमिठा व्यवहारका अनुभूति छन् उनीसँग।
मेरो यो व्यावसायिक यात्रामा सबैभन्दा अप्ठ्यारो चाहिँ एकपटक हामी मेरो सायद मेरो आमाको चाहिँ ऊ थियो एक छाके श्राद्ध गर्छ हाम्रो परम्परा अनुसार, अघिल्लो दिन एक छाके, भोलिपल्ट श्राद्ध। हामी एक छाकेको दिन हामी फर्निचरमै बस्थ्यौँ। हामी बुढाबुढी खाना खाएर एक छाके गर्ने, नुहाइधुवाइ गरेर एक छाके खाना खाए। एउटा मैले यहाँलाई भन्नेपछि एउटा सहकारीको ऋण मैले लिएको थिएँ, उहाँहरू चाहिँ फोन उठेन भनेर त्यो दिन चाहिँ मेरो घरमै आउनुभयो कि त्यो यहीँ फर्निचरमै आउनुभयो। अनि त्यसपछि के भन्छ मेरो म्याडमले ओहो यो यस्तो पितृ उस गर्दाको दिन नि त तपाईँको साहु त के नतिर्ने जस्तै यहीँ आउनुभयो, यो जग्गा सग्गा सबै बेचेर गाउँमा गएर बरु कोदालो खनेर खाउँ होइन, यो यस्तो तनाव भयो भनेर अलि रुएपछि मलाई पनि एकदमै के त्यो कुराले चाहिँ एकदमै उस भयो। अनि मैले यस्तो चाहिँ भइरहेको छ होइन, व्यवसाय गर्दा हामीले अन्त यो ऋण लिएर अन्त चलाएको होइन, व्यवसायमै छ, तलमाथि हुने कुरा हो, आत्तिनु हुँदैन भनेर मैले सम्झाए बुझाएपछि हामी चाहिँ फेरि त्यो कुराले एकदमै। अनि अर्को कुरा म यहाँ मेरो व्यवसाय नहुँदै गर्दा मैले धेरै कुराका के भन्दाखेरि धेरै मेरो व्यवसाय कसरी मैले माथि लैजाने भन्ने कुरामा मैले आफूलाई उ गर्दाखेरि मैले यहाँका अलि चलेका त्यति बेला पनि अलि चलेका भनौँ फर्निचरवाला उहाँलाई मलाई काम भएन लिनुहोस् जाँदा उहाँले मलाई यो हाम्रो के भन्छ रेपुटेसन बिग्रिन्छ, तपाईँले यस्तो कुरा गर्न आउनु मिल्दैन भन्नेसम्मको जवाफ नै लाउनु भएछ कोही कोही। उहाँ आजभोलि मैले उहाँलाई एकदमै धन्यवादको पात्र भन्छु कि तपाईँले यो भनेको कारणले म आज होइन मैले जहाँसम्म लाउँछु अब यो बागलुङ जिल्लामा मैले फर्निचर चाहिँ म एक नम्बरमै छु जस्तो लाग्छ कि आफूलाई गर्व लाउँछ। त्यो चाहिँ उहाँहरूलाई मैले अहिले धन्यवाद दिन्छु, तपाईँहरूकै कारणले गर्दा मैले चाहिँ मेरो व्यवसाय कसरी अझै उ गर्नुपर्छ भन्ने कुरामा अझै लाग्नलाई त्यसले चाहिँ के भयो भने एक किसिमको ठेस लाग्यो कि।
गौतमको यो व्यावसायिक यात्रामा परिवारको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका छ। व्यवसायको सुरुवातदेखि नै हस्तेमा हैँसे गर्दै आएकी छिन् श्रीमती सरिता गौतम।
व्यवसाय सञ्चालन गर्नको लागि परिवारको साथ सपोर्ट एकदमै महत्त्वपूर्ण हुने गरेको मैले महसुस गरेको छु र जो व्यक्ति पारिवारिक सपोर्टबाट अगाडि बढेको छ त्यो व्यक्ति नै सफल भएको मैले अनुभूति गरिरहेको छु। धेरै व्यवसायहरूको मैले त्यो ब्याकग्राउन्ड हेर्दाखेरि उहाँहरूको त्यो पारिवारिक सपोर्ट भएको व्यक्ति चाहिँ एकदमै सफल भएको मैले अनुभूति गरिरहेको छु। र मेरै व्यवसायमा पनि भन्दै गर्दाखेरि अब हाम्रो श्रद्धेय स्वामीज्यू भन्छु, मलाई एकदमै स्वामीज्यू शब्द अत्यन्तै प्रिय लाग्छ र उहाँ सामाजिक सेवामा धेरै दौडधुप गरिराख्दाखेरि मैले यहाँ चाहिँ मेरो यो जिम्मेवारीभित्र पर्छ, यो पारिवारिक सपोर्ट चाहिँ एकदमै आवश्यक हुन्छ भन्ने किसिमले मैले यसलाई चाहिँ लिएको छु र मलाई पनि यो अवसरको रूपमा मैले लिएको छु यो ठाउँमा म रहँदाखेरि। र यो म मेरो अघिल्लो दिनहरूलाई हेर्दाखेरि चाहिँ म 16 वर्षमा विवाह भएर म माघी विवाह भएको हो र म 17 वर्षमा हाम्रो ठुलो छोरीको जन्म भएको हो र म 2 वर्ष जति चाहिँ मैले किराना पसल सञ्चालन गरेँ र 19 वर्षको थिएँ जे यो मैले फर्निचर व्यवसाय सञ्चालन गर्दा। त्यति बेला चाहिँ मैले हाम्रोमा 8 जना मात्रै कामदारहरू हुनुहुन्थ्यो अनि त्यसलाई चाहिँ अब अलिक फराकिलो गराउनुपर्छ, अब धेरैलाई रोजगार दिनुपर्छ, धेरैको रोजीरोटी पुर्याउनुपर्छ भन्ने उद्देश्यले हामीले त्यति बेलै अब अलि थप लगानी गरेर 25 जना जतिबाट अपग्रेड गर्दै गर्दै अहिले चाहिँ हाम्रो उद्योगमा 42 जना कर्मचारी कामदारहरूले चाहिँ रोजगार लिँदै आइराख्नु भएको छ। र अब अप्रत्यक्ष रूपमा त अब कहिलेकाहीँ अब 5-7 जना बढी पनि हुनुहुन्छ, 5-7 जना कम पनि हुनुहुन्छ। रेगुलर काम गर्ने चाहिँ अहिले 42 जना व्यक्तिहरू हुनुहुन्छ।
गौतम परिवारको यो व्यवसाय उदाहरणीय छ। उनीहरूद्वारा उत्पादित रिभल्भिङ चेयरको माग देशभर बढ्दो छ। गौतम परिवारको व्यवसाय र व्यावसायिक जीवनबारे नजिकबाट नियालिरहेकाहरू उदाहरणीय ठान्दछन्।
हाम्रा ऋषि गौतमज्यू एउटा साहसी व्यक्तित्व हुनुहुन्छ। बागलुङमा चाहिँ उहाँले ठुलो एउटा फर्निचर उद्योग खोल्नुभएको छ। त्यो लगायत विभिन्न ठाउँमा अब जस्तै हार्डवेयर पनि उहाँले गर्नुभएको छ। काठमाडौँमा यो रिभाइलिङ चेयरको पनि एउटा कम्पनी छ, उहाँको सेयर छ त्यसमा। एउटा चाहिँ बागलुङमा एउटा काम गर्नुभएको छ। बागलुङ एक नम्बर व्यवसायी भन्न चाहन्छु मैले फर्निचरको विषयमा। उहाँले चाहिँ वर्षमा करोडौँको कारोबार गर्नुहुन्छ र एउटा सरकारले नदिएको रोजगारी उहाँले चाहिँ दिनुभएको छ। उहाँसँग लगभग चाहिँ 40 देखि 50 जना कामदारले काम गर्नुभएको छ र काम गर्ने एउटा चाहिँ जुन आँट साहस गर्नुभएको छ, त्यो काम गर्नको लागि उहाँको म्याडमले पनि, सरिता गौतमज्यूले पनि एकदम साथ दिनुभएको छ। र जे होस् युवा शक्ति देशमै रहनुपर्छ भन्ने मेरो धारणा हो। मैले पनि हाम्रो छोरालाई नेपालमा केही गर्नुपर्छ भनेर चाहिँ उसलाई चाहिँ काम गर्न लगाएको छु। हाम्रो चाहिँ लगभग 3-4 वटा कामहरू छ, उसले गर्छ। त्यस्तै गरेर हाम्रो ऋषि गौतमज्यूले पनि एउटा साहस गरेर चाहिँ एउटा काम गर्नुभएको छ। उहाँ सफल पनि हुनुभएको छ।
गौतम परिवार सफल र अनुकरणीय व्यवसाय हुन्। उद्यमी र व्यवसायको संरक्षण र प्रवर्धनबाट नै मुलुकले समृद्धिको यात्रा तय गर्दछ। उदाहरणीय कार्य गर्ने गौतम परिवारप्रति हार्दिक आभार। गौतम र गौतम जस्ता उद्यमीको उत्प्रेरणाको लागि सरकारले निरन्तर सहयोग गरोस् अनुरोध छ।